जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई मानवाधिकार आयोगको सिफारिस। सिफारिस कार्यान्वयन गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई पत्राचार। प्रधानमन्त्री बालेन्द्र शाहसँग रवि र अर्थमन्त्रीको 4 घण्टा लामो भेटवार्ता। तीन नेताबीच आउँदो आर्थिक वर्ष 2083-84 को बजेटका विषयमा छलफल भएको जानकारी। मानवाधिकार आयोगले गर्यो काठमाडौँका तात्कालीन सिडिओदेखि खापुङलाई कारवाहीको सिफारिस। आयोगले बुधबार सरकारलाई कारवाहीका लागि सिफारिस गर्दै बुझाएको जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान प्रतिवेदनमा सो सिफारिस गरिएको जानकारी। सम्पत्ति छानबिन समितिले दोस्रो दिन लियो निवर्तमान गृहमन्त्री सुदन गुरुङको बयान। समितिले मङ्गलबारदेखि बयान लिने कार्य थालेको र केही दिन चल्न सक्ने सङ्केत गरेको छ। सुशीला कार्की, ओम प्रकाश, गौरीबहादुर र सुदन गुरुङमाथि दुरुत्साहनमा छानबिन गर्न सिफारिस। जेनजी आन्दोलनको प्रदर्शन, त्यसअघिको घटना र त्यस दिन दिएको अभिव्यक्तिले आन्दोलनमा दुरुत्साहन भए नभएको विषयमा निष्कर्षमा पुग्न सूक्ष्म अनुसन्धानका निम्ति सिफारिस गरिएको जानकारी। सांसद हर्क साम्पाङद्वारा प्रधानमन्त्रीलाई सदनमा नल्याए आफूलाई सदनबाट बाहिर निकाल्न माग। आफू रिसाउने तथा कराउने पक्षमा नरहेको र सभामुखको बाध्यता आफूले बुझेको धारणा व्यक्त। पछिल्लो समय नयाँ कम्पनी दर्ता हुने क्रम निरन्तर वृद्धि। कम्पनी रजिस्ट्रारको कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार 2082 फागुन मसान्तसम्ममा नेपालमा दर्ता भएका कम्पनीहरूको कुल सङ्ख्या 3,69,646। जेनजी आन्दोलनमा नेपाली सेनाको कमजोरी रहेको ठहर। तत्कालीन कमान्डरलाई सचेत गराउन राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस। सर्वोच्च अदालतले दैनिक पेशी व्यवस्थापनको निम्ति गोला प्रक्रियाको बारेमा पुनर्विचार गर्ने कुनै सोच नरहेको स्पष्ट। यसबारे औपचारिक रूपमा चर्चा र छलफल नगरिएको जानकारी। नेपाली कम्युनिस्ट पार्टी नेकपाको प्रशिक्षण भेला काठमाडौँमा सुरु। कार्यक्रममा नेकपाको स्थानीय तह विभाग प्रमुख अग्निप्रसाद सापकोटाले जनप्रतिनिधिहरूलाई प्रशिक्षण प्रदान। मानवाधिकारमा नेपालको अन्तर्राष्ट्रिय ख्याति बढेको सभामुख डोलप्रसाद अर्यालको भनाई। आयोगको 26औं वार्षिक उत्सवको अवसरमा बोल्दै मानवाधिकार संरक्षण र प्रवर्धनमा आयोगले खेलेको भूमिकाको प्रशंसा। नेपालको घर जग्गा कारोबारमा सामान्य वृद्धि, जीडीपीमा 8.07% योगदानको प्रक्षेपण। रासायनिक मलको सहज आपूर्ति र मौजदातबारे कृषि समितिमा छलफल। बैठकमा रासायनिक मलको सहज एवं सुलभ आपूर्ति, मौजदातको वर्तमान अवस्था, वितरण प्रणाली लगायतका विविध पक्षमा केन्द्रित। इजरायलले माग्यो 2300 नेपाली कामदार, तलब मासिक करिब 3.5 लाख हुने जानकारी। साताको अन्तिम कारोबारमा शेयर बजार 5 अङ्कले वृद्धि, 151 कम्पनीको सेयर मूल्य बढ्दा 105 कम्पनीको सेयर मूल्यमा गिरावट। र एसियन गेम्स महिला क्रिकेट छनौटमा नेपालको सुखद सुरुवात, पहिलो खेलमा चीन विरुद्ध 19 रनको जित।